नमस्कार, म ओम। यहाँहरू यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला अनि छेउको नोटिफिकेसन बेल आइकनमा क्लिक गरिदिनुहोला। आज म यहाँहरूलाई मोबाइलबाट EPS ID बनाएर आफ्नो थेजिगम कसरी हेर्ने भन्ने बारेमा भिडियो सेयर गर्न गइरहेको छु। यदि यहाँहरूलाई पनि EPS ID बनाउन केही समस्या छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो आइडी बनाउन सक्नुहुनेछ। एप्लिकेसन डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। यहाँ देखाएको कुनै अप्सनमा यहाँले क्लिक गर्नुभयो भने भनेर देखाउँछ। लगइन नगरेर तल एउटा झन्डाकोमा क्लिक गर्नुभयो भने देशको झन्डा देख्नुहुनेछ अनि नेपालको झन्डामा क्लिक गर्नुभयो भने नेपाली भाषामा आउँछ। अनि सर्वप्रथम त माथि आइडी आफ्नो नाम लेख्नुहोला। जस्तो मैले पुष्कर खत्री मेरो नाम लेखेँ, मेरो नाम लेखिसकेको छु। अनि त्यसपछि फिमेल बनो वाकिन भनेर छ, त्यसमा चाहिँ पासवर्ड लेख्नुहोला। जस्तै आफ्नो नाम एट the rate अर्थात् अङ्क मिलाएर लेख्नुहोला। त्यसो गर्नुभयो भने सपोर्ट गर्छ। जस्तो मैले पुष्कर मेरो नाम एट the rate 4 अङ्क मैले हानेको छु। अनि यसमा सन्थेक खासे हो भन्ने एउटा चाहिँ फिमेल बनो चिलमुन भन्ने चाहिँ एउटा प्रश्न जे छान्दा पनि हुन्छ। मैले आवाजी सङहामन भनेर छाने, नाम ओम भनेर हाने। अनि आफ्नो नाम लेख्नुहोला पासपोर्ट अनुसार। जस्तो मेरो नाम मैले यहाँ लेख्दैछु, मेरो नाम लेखिसकेको छु। अनि त्यसपछि इमेल आइडी लेख्नुहोला। मेरो इमेल आइडी जिमेलको इमेल आइडी छ, मैले लेख्दैछु। आफ्नो आइडी जस्तो मेरो केसी पुष्करजी छ। अनि त्यसपछि जिमेल हो भने जिमेल, याहु, हटमेल के छ त्यसमा क्लिक गर्नुहोला। मेरो जिमेलको आइडी हो, gmail.com मा क्लिक गरेको छु। अनि आफ्नो फोन नम्बर लेख्नुहोला, जस्तै 010 अनि चारवटा अङ्क आफ्नो फोन नम्बरको चारवटा अनि लास्टको चारवटा लेखेर अब खाइभागी गर्नुहोला। दर्ता गर्नुभयो भने यहाँ छङसाङ भनेर आउँछ, ओके भनेर आउँछ। अनि सुरुमा अप्सन आइडी र लगइन भनेर देखाउँछ। त्यसमा पहिला आफूले अगाडि हानेको आइडी हान्नुहोला। अनि त्यसपछि फिमेल बनो, अघि हामीले एट the rate राखेर गरिएको फिमेल बनो हान्नुहोला। अनि त्यसलाई लगइन गर्नुहोला। अनि यदि हजुरलाई समस्या छ भने झन्डामा क्लिक गरेर नेपाली भाषामा छान्नुभयो भने सजिलो हुन्छ। अब विवरण प्रमाणितमा क्लिक गरेर आफ्नो विवरण भर्नुहोला। जस्तै यहाँ आइडी कार्ड नम्बर र पासपोर्ट नम्बर माग्छ। आइडी कार्ड नम्बरमा भएको ड्यासलाई चाहिँ छोडेर अगाडि पछाडि सबै अङ्क लगातार हान्नुहोला। अनि आफ्नो पासपोर्ट नम्बर, राहदानी नम्बर हानेर ओके गर्नुहोला। मैले राहदानी नम्बर हान्दैछु। मेरो राहदानी नम्बर हानिसके पछाडि ओके गरेर म प्रमाणित गर्नुहोला। अनि पुनः लगइन भनेर देखाउँछ, त्यसमा आफ्नो आइडी र पासवर्ड हानेर लगइन गर्नुहोला र यसमा विवरण देखाउँछ। यहाँले आफ्नो थेजिगम चेक गर्न सक्नुहुनेछ। अब जस्तो कि यसमा आफ्नो स्वदेश फिर्ता हुने बिमा रकम पनि देखाएको छ र अनुमानित बोनस र एक्चुअल बोनस दुवै यहाँले चेक गर्न सक्नुहुनेछ। यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि राम्रो लागेको छ भने लाइक गर्नुहोला र यहाँले यस भिडियोलाई सेयर गरिदिनु भयो भने अझ म धेरै आभारी हुनेछु। हस्, धन्यवाद।